Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 56औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी गण्डकी प्रदेश अन्तर्गतको नवलपुर जिल्लाको गैँडाकोट नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यो हलभित्र गैँडाकोट नगरपालिकाका 60 भन्दा बढी बालबालिका भाइबहिनीहरू, मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा अधिकारी लगायत शिक्षक शिक्षिका लगायतको उपस्थिति रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। गैँडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलज्यूलाई स्वागत गर्दै। स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा हामीसँग गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यज्यू हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी यसै नगरपालिकाका शिक्षा शाखा प्रमुख ऋषिराम शर्माजी हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी आज हामीसँग गैँडाकोट नगरपालिकाको महिला बालबालिका शाखा प्रमुख दिपा घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ।
ठिक छ।
तपाईँ बालबालिकासँग यसरी छलफल गर्न पाउँदा कस्तो लागिरहेछ?
र आज तपाईँले जुन यो अवसर प्रदान गर्नुमा अत्यन्त खुसी लागेको छ।
हुन्छ मेयरज्यू, बालबालिकाले आज तपाईँलाई प्रश्न सोध्नुहुन्छ होइन, सुझाव पनि दिनुहुन्छ, कसरी लिनुहुन्छ त्यसलाई?
मैले बालबालिकाले दिएका प्रश्नहरू त्यो यो नगरपालिकाको लागि सिकाइको अनुभूति हुनेछन्। सुझावहरूलाई कानुनको तहमा लिनेछु र प्रश्नोत्तरको सन्दर्भमा
यी साना भाइ बहिनीहरूले दिएको सुझाव भनेर त्यसलाई पर त सार्नुहुन्न।
यी भाइ बहिनीहरू साना छन् र मैले भन्दैन, अहिले विज्ञानको आविष्कारको युग हो, उनको चेतना स्तर हामीभन्दा अगाडि गइसकेका छ।
मेयरज्यूलाई प्रश्न सोध्न तपाईँहरू तयार हुनुहुन्छ? पहिला कसले सोध्नुहुन्छ?
हामी बिहान 6 बजे कोचिङ आउँछौँ अनि बेलुका 7 बजे जान्छौँ है। त्यति बेलासम्म हामी बाटो नै अँध्यारो हुन्छ। त्यहाँ चाहिँ पहिला हजुरले बल्बहरू राख्नुभएको रहेछ, तर त्यहाँ बल्बहरू कुनै बिग्रिसकेका छन्, त्यसको मर्मत र देखसम्भारको लागि कुनै पनि निकायद्वारा ध्यान गएको छैन। त्यसै कारणले गर्दा त्यहाँ भएका बल्बहरूलाई रिपेयर गर्ने र जहाँ जहाँ छैन हरेक टोलको हरेक गल्ली गल्लीमा चाहिँ बल्बहरू राखेर रातिको समयमा पनि बाटो उज्यालो बनाउने व्यवस्था गरिदिनु हुनेछ भन्ने आशा।
कुन ठाउँमा ठ्याक्कै भन्नुहोस् त, कुन ठाउँमा त्यस्तो छ?
गैँडाकोट वडा नम्बर 5।
ए हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि।
मैले यो पहिलोपटक जानकारी पाएँ, जुन टोल सुधार अन्तर्गत त्यो परेको, त्यो टोल सुधार अन्तर्गत रहेर त्यो सम्बन्धित वार्डका वडा अध्यक्ष साथीलाई लगाएर तत्काल सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यू।
म एउटा केटी हुँ, त्यसैले केटीतिरै लगेर प्रश्न सोध्न चाहेँ मैले मेयरज्यूलाई। अहिले जुन हामी केटीहरूको कन्डिसन रहेको छ, बिहान कोचिङ पढ्न बिहान 6 बजे जान्छौँ र बेलुका 6 बजे आउँछौँ, त्यतिखेरसम्म घरको आमा बुवाको मन आधी भइसकेको हुन्छ। जुन चाहिँ अहिले कन्डिसन छ, कतै बलात्कार भएका छन्, कतै बेचिएका छन्, र यो कुरालाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ र कसरी समाधान गर्नुहुन्छ? हामीलाई निर्धक्क भएर बाँच्ने दिन चाहिँ कहिले आउँछ?
तपाईँको परिवार मात्र डराउनु भएको हो कि तपाईँहरूमा पनि बालिकाहरूमा पनि डर छ?
डर छ।
कस्तो खालको डर छ भनिदिनुहोस् न मेयरज्यूलाई।
अब भनौँ न, बिहान अँधेरैमै गइन्छ, बेलुका पनि अँधेरैमा आइन्छ। चोक चोकमा अब जस्तो केटाहरूले जिस्काउने यताउति हुन्छ। अहिले
त्यस्तो छ कि सुन्नु भएको छ कि छ नै त्यस्तो?
कहिलेकाहीँ आफूमा नि परेकै हुन्छ, दिउँसै हिँड्दा पनि जिस्काउने यताउति टाइपको हुन्छ। अनि अहिले यो बलात्कारको यताउतिको केस पनि भइराखेको छ, जुनले पनि मनमा त्रास र डरहरू उत्पन्न भइराखेको छ। यो कुरा चाहिँ मैले मेयरजीसँग राख्न चाहेँ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मेयरज्यू, अभिभावक पनि निर्धक्क हुने र बालिकाहरू पनि निर्धक्कसँग हिँड्न सक्ने अवस्था तपाईँको नगरपालिकामा छ कि छैन उहाँले भने जस्तो?
ऐश्वर्या गिरीले बहिनीले जुन प्रश्न उठान गर्नुभयो यो अत्यन्त महत्त्वपूर्ण संवेदनशील विषय पनि हो। तथापि अहिले हाम्रो समाज धेरै लामो समयको अन्तरालमा समाजमा विकृति विसङ्गति छ, यो निर्मूल भएको विकृति विसङ्गति निर्मूल छ भनेर भनिँदैन। अहिले कतिपय यो निर्मला बहिनीको काण्डले गर्दा पनि र त्यो हत्यारा पत्ता नलागी रहेको परिस्थितिको कारणले गर्दा आम रूपमा यो नेपाल राज्यभरि यसको प्रभाव रहिरहेको छ। तथापि म विश्वास के दिलाउन चाहन्छु भने हाम्रो गैँडाकोट नगरपालिकाभित्र त्यस्तो किसिमको विकृति र विसङ्गति हुन दिने छैन, यो प्रतिज्ञा व्यक्त गर्न चाहन्छु। र मैले त्यसै अन्तर्गत रहेर यो नगरपालिका अन्तर्गत रहेको प्रहरी प्रशासन र सशस्त्र सुरक्षा बललाई पनि त्यसै अनुरूप निर्देशन गरिसकेको छु। त्यसै गरी हाम्रा टोल सुधार समितिहरू जहाँ जहाँ टोल सुधार समिति हाम्रा रहिरहेका छन् त्यहाँ चेतनामूलक कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर सबै टोल सुधारको अध्यक्षलाई भनिसकेको छु।
हस्
भरे मेरो साथीले भनिन् कि अब हामीमा सेफ छैन। मेयरज्यूले भन्नुभएको थियो कि बालमैत्री नगरपालिका मैले घोषणा गर्दैछु भनेर। त्यो यदि हाम्रो यो गैँडाकोटलाई चाहिँ के अरे बालमैत्री घोषणा गऱ्यो भने योलाई चाहिँ हामीले यो प्रब्लमलाई चाहिँ समाधान गर्न सकिन्छ कि भन्ने मेरो एउटा अनुरोध।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मेयरज्यू, तपाईँहरूले यो 75 सालभरि बालमैत्री नगर घोषणा गर्ने लक्ष्य लिनुभएको छ क्यारे, होइन?
यो 75 सालसम्म गैँडाकोट नगरपालिका बालमैत्री नगरपालिका घोषणा गर्ने सन्दर्भमा हामी प्रतिबद्धता पनि भयो, प्रतिबद्धता अनुरूप कामहरू जान सकेनन्। तथापि वार्ड नम्बर 1, 5, 11 लाई हामी तत्कालै केही समयमा नै वार्ड तहको आधारमा बालमैत्री वार्ड घोषणा गर्ने तहमा छौँ र अन्य वार्डलाई पनि त्यसै अनुरूप रहेर त्यस घोषणा गर्ने तहमा।
भनेको 75मा सम्भव भएन, अब 76सम्म होला, 76सम्म सम्भव हुन्छ।
हजुर, 76सम्म सम्भव। हजुर,
मेयरज्यूलाई म प्रश्न गर्न चाहन्छु कि धेरै जसो होटेलमा अहिले हामी होटेलतिर जाने हो भने कति बच्चाहरूको बाल शोषण भएको छ, बालबालिकाहरूलाई कार्य गर्न लगाइएको छ। यसमा होइन, अब यसको जिम्मेवार हामी हुने कि तपाईँ हुने कि अभिभावक हुने?
हस्, धन्यवाद तपाईँलाई।
पहिलो प्राथमिकता, पहिलो भूमिका राज्यको।
राज्य भनेको मेयर तपाईँ।
राज्य भनेको पहिलो सन्दर्भमा यो चाहिँ मेयर म पहिलो भूमिका यो मैले मेरो नगरपालिकाभित्र नीतिगत आधारमा कानुन बनाएर मिलाउने दायित्व भनेको राज्यको, अहिले राज्यको प्रमुख भनेको म हो।
हस्, जिम्मेवार लिनुहुन्छ।
हजुर,
हस्, धन्यवाद।
एकजना हाम्रो मेरो छिमेकी हुनुहुन्छ, उहाँको लगभग 6 वर्षकी नानी छिन्। उनलाई घरमै उनकै आमा बुवा गोठमा काम गरिरहेको बेला आमा बुवाकै अगाडि नै टोकेर गएको थियो कुकुरले, जस कारणले उनले काठमाडौँसम्म पुग्नु परेको थियो उपचारका लागि। उनले पागल कुकुर जुन हाम्रो गल्ली गल्लीमा हिँडिरहेका छन्, जुन जुन मानिसहरूले कुकुर पार्छन् र अलि बुढो भएपछि छोड्ने गर्छन्, त्यो त भएन नि त। कि उनीहरूले पालेपछि सम्पूर्ण उसको जीवनभर नै उसको रक्षा गर्नु पर्यो कि पाल्दै नपाल्नु पर्यो?
एकदमै राम्रो प्रश्न, धेरै धेरै धन्यवाद।
अहिले जुन भन्नुभएको छ यसको यो कुकुरलाई नियन्त्रणको लागि अब पुलिस प्रशासनलाई नै तत्काल खबर गर्नुपर्ने आवश्यकता छ।
अरू उपाय छैन।
अब यो पशु अधिकारका कुराहरू पनि रहे, तथापि अब के गर्न सकिन्छ त्यसलाई नियन्त्रणको पक्षमा म लाग्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो जुन स्कुलमा बाल सञ्जाल छ त्यो चाहिँ त्यो अरू स्कुलमा पनि छ होला, तर नगरपालिकाले बालबालिकाहरूका निम्ति ल्याएका कार्यक्रमहरूमा त्यस्ता बाल सञ्जालका प्रतिनिधिहरूको सहभागिता भएको मैले भेटाएको छैन।
म बालबालिकाको सन्दर्भमा काम गर्ने तहमा म प्रतिबद्धता साथ लाग्नेछु। मैले सम्बन्धित वार्डका वडाध्यक्षज्यू लगायत त्यहाँका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई बालबालिकाको क्षेत्रमा राम्रोसँग काम गर्नुहोस् भनेर निर्देशन गर्ने काम गर्नेछु।
हस्, धन्यवाद मेयरज्यूलाई।
आजभोलि विद्यार्थीहरू टिफिनमा प्रायःजसो यो फास्ट फुडहरू खाने गर्छन्। त्यसकारण जुन जुन विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा क्यान्टिन छैन होइन, हाम्रो विद्यालयमा पनि छैन, त्यो हाइजिनिक खालको क्यान्टिनहरू बनाउन सकिन्छ।
सामुदायिक र संस्थागत दुवै विद्यालयहरूमा क्यान्टिनको व्यवस्थापन गर्ने गरी म नीतिगत रूपमा नगर शिक्षा समितिको अध्यक्ष भएको नाताले निर्णय गर्नेछु र त्यसलाई कानुन तर्फमा ल्याउनेछु।
हस्, धन्यवाद।
अहिले राजनीतिले विद्यार्थीमा नराम्रो प्रभाव पारिरहेको छ। हुन पनि हो, अहिले त राजनीतिका कारणले गर्दा थरी थरीका बन्द हडतालहरू भइरहेका छन्, जसले गर्दा फेरि हामीले पढ्न पाउने जुन अधिकार, पढ्न पर्ने जुन कोर्सहरू छ त्यो चाहिँ हामीले कम्प्लिट गर्न सकेका छैनौँ। यस कारणले चाहिँ हामीलाई चाहिँ एकदमै बेनिफिट्स भन्दा पनि एकदमै धेरै डिसएडभान्टेज चाहिँ हामीले फेस गर्नु परिरहेको छ र यस्तो प्रब्लम्सहरूलाई हजुरले इराडिकेट गर्नलाई, हटाउनको लागि चाहिँ कस्तो रोल प्ले गर्नुहुन्छ?
हामीले बनाउने शिक्षा ऐन नियमावलीमा विद्यालय तहमा जुनसुकै विद्यालय तहमा पनि कुनै पनि राजनीतिक दलको कार्यक्रम नगर्ने गरी नीतिगत आधारमा निर्णय गर्नेछौँ।
हजुरले अघि भर्खर भन्नुभयो मेयर, उपमेयर अनि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ राजनीति चाहिँ हुँदैन भन्नुभयो है। तर जम्मा 2 महिना जतिको कुरा हो, त्यहाँ चाहिँ नगरपालिकामा तालाबन्दी भएको कुरा चाहिँ हाम्रो समाचारमा सुनेका थियौँ। अनि त्यहाँ पनि त्यसमाथि पनि एउटाले अर्काको विरोध छुट्टा छुट्टै सभामा गरिरहनु भएको थियो।
हस्, धन्यवाद।
विषय त यो नहुनुपर्ने, मैले अगाडि पनि भने, तपाईँहरू पनि मात्र के हो भने बुझ्ने हो। चेन अफ कमान्ड नगर प्रमुखमा रहनुपर्ने नेपाल अधिकारको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिकल्पना हो। तथापि नगर कार्यपालिकामा नगरसभाले विनियोजन गरेका छुट्याएका बजेटहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा नगरसभा सम्पन्न भइसके पश्चात अब कार्यक्रम तपाईँले गर्नुहोस् भनेर अख्तियारी दिने दायित्व अथवा अख्तियारी प्रदान नगर प्रमुखले प्रमुख प्रशासनिक अधिकृतलाई गर्ने हो। उहाँले अख्तियारी पाइसके पश्चात विनियोजन भएको बजेटको आधारमा कार्यान्वयन गर्ने तहमा प्रमुख प्रशासनिक अधिकृतले नगर प्रमुखको रायमा कार्यान्वयन गर्ने अवस्था हो। तथापि हाम्रो नगरपालिकामा यो विडम्बना भन्छु मैले, नहुनुपर्ने भयो। भइदियो के भने नगर प्रमुखले करिब 2 करोड भ्रष्टाचार गर्यो भनेर तालाबन्दी भयो, छानबिन गर्नुभयो, पर्थ्यो नगर प्रमुखले उहाँले गरेको 2 करोड त 2 पैसा पनि रहेनछ। अनि सबै जनताले थाहा पाउने कुरो त्यही हो, भएको यथार्थ यो हो। अब यो विषयमा के हो भने हामी के छ भने तपाईँको बिचमा भन्न चाहन्छु, म यो नगर कार्यपालिकाभित्र एज अ मेयर भइरहँदासम्म आर्थिक रूपमा, सामाजिक रूपमा, चारित्रिक रूपमा दाग लाग्यो भने म त्यो पद छोडिदिइहाल्छु, मलाई त्यो पद कुन दावा छैन। तथापि तपाईँलाई भन्न चाहन्छु, यदि कसैले बदनियत तरिकाले कसैले यो संस्थाकै अथवा अहिले नगर प्रमुख एज म छु, भोलि अर्को हुन सक्ला, यो संस्थाको बदनाम गर्ने गरी कोही उत्रिन्छ भने त्यसमा पनि म छोड्नेवाला छैन।
बालबालिकाहरूलाई यो लागु पदार्थहरू बेचबिखन अहिले हाम्रो नगरपालिकामा एकदमै जल्दो बल्दो रूपबाट भइरहेको छ। यो लागु पदार्थले बालबालिकाको भविष्य बिगार्दैछ र यसलाई नियन्त्रणमा लिन पर्यो। अब त्यसलाई
प्रश्न पार्न चाहन्छु, वार्ड नम्बर 3 18 र 14 को केही भाग, त्यहाँको 3 महिनासम्म पुग्ने खाद्यान्न उत्पादन छ, त्यसबाहेक टोटल खाद्यान्न आत्मनिर्भर भनेको लागु पदार्थ उत्पादन नै हो। त्यसको लागि चेतनामूलक तरिकाले मैले अगाडि भने अबको केही वर्षमा जब अमिलो पकेट क्षेत्रको रूपमा काम गर्न सुरुवात गऱ्यौँ भने अब हामी यो पेसालाई डाइभर्ट गरेर खाद्यान्नतर्फ आत्मनिर्भर हुनुपर्छ भन्ने आधारमा त्यो सिकाइ हुनेछ। तल्लो तहमा जो दुर्व्यसनीमा नलाग्ने गरी तिनीहरूलाई काउन्सिलिङको प्रक्रिया गर्नेछ, त्यो वार्ड तहबाट हुनेछ, टोल सुधारबाट हुनेछ र त्यति गर्दा गर्दै पनि भने कारबाहीको दायरामा पुलिस प्रशासनलाई प्रयोग गरिनेछ।
यो मेयरज्यू जस्तो जथाभावी यो मद्यपान धुम्रपान गर्ने र सँगसँगै त्यसको बिक्री वितरण गर्नेलाई नियन्त्रण गर्न सकिएला नि त, होइन?
हामी यो नियन्त्रण गर्ने सन्दर्भमा हामी नीतिगत तहमा यो सुधार ऐनकै व्यवस्था पनि गरेर बिक्री वितरण ऐन नगर कार्यपालिकाभित्र अनुगमन गर्ने, बिक्री वितरण खाद्यान्न अनुमानको टोली उपप्रमुखको संयोजकत्वमा गठन गरिसकेका छौँ। अब त्यसलाई कडाइका साथ अनुगमन गर्ने काममा लाग्नको लागि प्रयत्न गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
आजको समयमा धेरै धेरै जस्ता बालबालिकाको सोचाइ भविष्यमा विदेशमा सेटल हुने हुन्छ। यस्तो सोचाइलाई परिवर्तन गर्न हजुरको कस्तो भूमिका छ बताउन सक्नुहुन्छ?
तपाईँहरू राम्रोसँग पढाइ पढ्नुहोस्, रोजगारीको अवसर यही सिर्जना हुनेछ।
ग्यारेन्टी हो मेयरज्यू?
रोजगारीको ग्यारेन्टी, यो सङ्घीय संरचनाको हामी ग्यारेन्टी दिनेछौँ। पर्यटकीय क्षेत्रको हामी विकास गर्नेछौँ, तपाईँ रोजगारी पाउनुहुनेछ। सिँचाइको उपलब्धता गराउनेछौँ, कृषिमा आत्मनिर्भर हुनेछ। अब त कामको आधारमा जानु पर्यो। नेपाल आफैमा सुन्दर छ। अब हामीले अलिकति मात्रै गऱ्यौँ भने हाम्रा पाखुराहरू जस्तै विदेश जाने चिन्तन छन्, त्यो चिन्तनलाई छोडेर हाम्रा पाखुरा मात्र अगाडि बढायो भने हामी आत्मनिर्भर सक्छौँ। यो नै स्वर्गको भूमि हो।
हस्, धन्यवाद तपाईँलाई।
म 6 कक्षामा छु, तर मैले सुनेको छु हाम्रो ठुलो ठुलो दाईहरूलाई 2-3 दिनमा बन्ने कामहरू एक दिनमा पुरा गर्नको लागि घुस खुवाउनुपर्छ। त्यो घुस हाम्रो नेपाल, हाम्रो यो नगरपालिकामा चाहिँ त्यो घुस दिने र लिनेलाई के गरिन्छ त?
घुस तपाईँको नगरपालिकामा चल्छ कि चल्दैन?
म सबै भाइ बहिनीहरूलाई म प्रतिबद्धता साथ तपाईँलाई भन्न चाहन्छु, मेरो नगरपालिकाभित्र यदि कुनै कर्मचारी लगायत जनप्रतिनिधि साथीहरू, म लगायत कोही जनप्रतिनिधिले अनियमितता गर्यो र आर्थिक लेनदेनको सुरुवात गर्यो भने जनप्रतिनिधि भए उसले आफ्नो पदीय उसबाट रिजाइन गर्नु जरुरी छ। यदि कर्मचारी हो भने मैले कारबाही गरेर उसको जागिरबाट बर्खास्त गर्नेछु।
अब हेर्न सक्छौँ यो नवलपरासीबाटै धेरै प्लेयरहरू पनि उठिसके, सन्दीप लामिछाने, रोहित कुमार पौडेल विश्वमै रेकर्ड राखिसके। तर पढाइमा मात्रै ध्यान दिएर यहाँ हुन्न, सबलाई पढाइ मात्रै त आउन नि, खेल्न नि आउँछ नि, तर यहाँ अपर्च्युनिटी नै छैन।
तपाईँ पनि खेलाडी बन्न चाहनुहुन्छ?
हजुर।
कुन कुन खेल मनपर्छ तपाईँलाई?
क्रिकेट।
सन्दीप जस्तै बन्न चाहनुहुन्छ होइन?
होइन, म हजुर।
तर अवसर छैन। हो?
हजुर छ, तर भए पनि फुटबललाई मात्रै छ कि क्रिकेटलाई छैन। टाढा जानु पर्छ, त्यसमा पनि अब एक दिनकै भाडा 40-50 जान्छ, नजिक छैन।
मलाई लाग्छ भोलिको दिनमा जसरी तपाईँले भन्नुभयो, एउटा खेलको रूपबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपालहरू चिनिएको थियो भने तपाईँहरूको चाहना यदि खेलकुदको माध्यमबाट यो राम्रो खेलाडी भोलिको सन्दर्भमा हुनुहुन्छ भने भीमबहादुर मल्ल क्रिकेटको लागि अत्यन्त सफल भएको त कहाँको भन्दा नेपालको चिनाउन तपाईँ चाहनुहुन्छ भने त्यसको प्रति पुरा गर्नु तर्फ अगाडि बढ्नु।
हाम्रो गैँडाकोट एकमा हामीले लगाएको अन्नबाली गैँडा आएर खाइदिने गरेको छ। यो समस्यालाई समाधान गरिदिनु हुन मेयरज्यूलाई म विनम्र अनुरोध गर्दछु।
एक हप्ता अगाडि म प्रदेशमा गएर प्रदेशको मुख्यमन्त्री र प्रदेशको मन्त्रीलाई राखेर 3.5 करोड रुपियाँ पैसा दिनुहोस् भनेर कुरो गरे हो। तथापि अहिले नगर कार्यपालिकाले हामी यसलाई बजेट विनियोजन गरेका छैनौँ। उहाँहरूको आश्वासन चाहिँ मैले पाएँ हो। यदि त्यो आयो भने त्यो नियन्त्रण पनि गरिनेछ।
अब यस्ता कार्यक्रमहरू टाइम टाइममा गरिरहने हो भने विकासका कामहरूमा बालबालिकाहरूको र विकासका नीतिहरू जुन बनाइन्छ त्यो बालमैत्री बन्न सक्छ भन्ने मेरो धारणा छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
मेयरज्यूसँग त्यो समय छ वर्षको एक दुईचोटि यसै गरी बालबालिकासँग बस्ने?
होइन, विषय त मैले भने विद्यालयमा गरिने यो वार्षिक कार्यक्रमहरूमा म धेरै जसो विद्यालयमा गइरहेको छु र म कमसेकम मैले सुनिरहँदा विद्यार्थीको वक्ता मैले अहिले फेरि मैले के गरिरहेको छु भने अब मैले चाहिँ तपाईँलाई प्रतिबद्धता साथ भन्न चाहन्छु सबैलाई, वक्ताको रूपमा धेरै भाइ बहिनीहरू नै हुनेछन् र यही तरिकामा छलफल गरिनेछ र विद्यालयको तहमा पनि कक्षागत आधारमा भाइ बहिनीहरूको प्रतिनिधित्वको आधारमा यसको सिकाइ हुनेछ।
त्यति बेला त मेयरज्यू भाषण गर्न जानुहुन्छ नि त। हस्, धन्यवाद मेयरज्यूलाई। भाइ बहिनीहरू, अन्तिममा एउटा प्रश्न मलाई पनि तपाईँहरूलाई सोध्न मन लाग्यो, सोधौँ? आज मेयरज्यूसँग यति लामो छलफल, 1.5 घन्टाको छलफलमा रहनुभयो तपाईँहरू होइन, तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
मेयरज्यू धेरै राम्रो हुनुहुन्छ, राम्रो राम्रो काम गर्दै जानुभएको छ। अब सबै काम जस एकैचोटि त कहाँ सकिन्छ र थोरै थोरै भए पनि जस इम्प्रुभमेन्ट अब हाम्रो कम्युनिटीमा पनि धेरै इम्प्रुभमेन्ट त आइरहेको छ। अझै अब यत्रो अझै पनि प्रब्लमहरू छ, त्यसको सल्युसनहरू निकाल्नुहुन्छ। यत्रो त अझै सल्युसनमा उतारिसक्नुभयो भने अब यो प्रब्लमलाई पनि सोल्युसनमा उतार्नुहुन्छ भने म आशावाद छु। र मेयरजी चाहिँ धेरै राम्रो हुनुहुन्छ। पहिलाको कन्टेस्टमा हेर्ने हो भने अहिलेको चाहिँ धेरै राम्रो छ।
विश्वास छ?
हजुर, धेरै विश्वास छ।
कति प्रतिशत विश्वास छ मेयरज्यूको? 0 देखि 100 सम्मको बिचमा दिँदाखेरि कति दिनुहुन्छ?
99.99%।
हस्, धन्यवाद तपाईँलाई यो विश्वासका लागि।
मलाई मेयरज्यूको पनि एउटा राम्रो लाग्यो कि उहाँले जब तालाबन्दी भएको थियो नि, यदि उहाँको साटो अरू भएको भए सायद उहाँहरू यसको विरोध गरेर यो तालाबन्दी किन भयो भनेर प्रश्न उठाउनुहुन्थ्यो होला। तर उहाँले शान्ति र मस्तिष्कको प्रयोग गरेर यसलाई सजिलैसित समाधान गर्न सक्नुभयो। र हाम्रो पहिला गैँडाकोट जुन थियो नि, त्योभन्दा 19 महिनामा, यो 19 महिनामा धेरै नै चेन्जेसहरू आएको छ। यसमा अलि विकास भएको कुनै गन्ध आएको छ, विकासको कुनै गन्ध निक्लिएको छ। र यदि यसरी नै भइराख्यो भने हाम्रो देश विकासको बाटोमा अघि बढ्नेछ।
अनि तपाईँलाई चाहिँ मेयरज्यूको विश्वास लाग्यो त्यसो भने होइन?
हजुर।
अघि उहाँले 99.99% दिनुभयो, तपाईँ कति दिनुहुन्छ मेयरज्यूलाई?
म 100मा 100 नै दिन्छु।
100 नै दिनुहुन्छ। अनि मेयरज्यूले जति बोल्नुभयो, आज धेरै कुरा गर्छु भन्नुभएको छ नि होइन?
हजुर।
गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
मलाई उहाँले गर्नुहुन्न भन्ने लागेकै छैन, किनकि मलाई उहाँमाथि 100मा 100 विश्वास लागेको छ। मलाई यति विश्वास लागेको छ कि उहाँले जनाएको सबै कामहरू पूर्ण रूपमा गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
यदि गर्नु भएन भने चाहिँ तपाईँले विश्वास त गर्नुभयो, पछि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
राजीनामा माग्न सक्छु।
हस्, धन्यवाद तपाईँलाई। मेयरज्यू, कडै कुरा आयो त।
हजुर, ठिक हो।
गर्नु भएन भने भाइ बहिनीहरूले राजीनामै माग्ने रहेछन्।
होइन, स्वाभाविकतामा के हो भने नि आफूले गरेका प्रतिबद्धताहरू पुरा गर्न सकिएन भने राजीनामा माग्नुभन्दा पनि छोड्नुपर्छ भन्छु म त। हजुर।
यसले आजको कार्यक्रमले मेयरज्यूलाई झन् ठुलो बोझ बोकाएको जस्तो अनुभव भएको छ कि मेयरज्यू?
होइन, मलाई के लाग्यो भने काम गर्ने सन्दर्भमा कतै म गलत त छैन कि भन्ने अनुभूति थियो स्वाभाविक तरिकाले। यसले एकातर्फ बोझ बोकाएको छ, जिम्मेवारी थप जिम्मेवारीका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गराएको छ। अर्को के भने साथसाथै मसँग साना साना भाइ बहिनीहरू पनि मैले गर्ने काम र मेरो क्रियाकलापप्रति सूक्ष्म तरिकाले अध्ययन गर्नुभएको छ। सामाजिक रूपमा, आर्थिक रूपमा र चारित्रिक रूपमा तिनवटा विषयमा यदि प्रश्न उठ्यो भने मैले नगर प्रमुखको पद यो गरिमामय पद हो, त्यो गरिमामय पदमा म बसिरहन चाहदिनँ। यो पदको मर्यादा गर्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यू। हामीसँग यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्य सर हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यू, आज मेयरज्यूले जसरी प्रतिबद्धता गर्नुभएको छ, तपाईँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, सहज छ?
नगर प्रमुखज्यूले यहाँका बिचमा राखेका जे जति कुराहरू छन्, कमिटमेन्टहरू छन् र यहाँले गरेका सम्पूर्ण अभिव्यक्तिहरू मैले आफूलाई मेरो किताबमा टिपेको पनि छु र भोलिका दिनमा नगरपालिकाले नीति कार्यक्रमहरू बनाउने सन्दर्भमा यहाँले व्यक्त गर्नुभएका यहाँका यी भावनाहरूलाई मैले नीति निर्माता समक्ष इमान्दारपूर्वक पेश गर्नेछु र यस अर्थमा नगर प्रमुखज्यूले हामीलाई दिएको वचन जुन खालको छ त्यसलाई पूर्ण कार्यान्वयनको लागि नीति र कानुन बनाउने कुरा समेत हाम्रा जनप्रतिनिधिज्यूले गर्नुहुनेछ। नगर प्रमुखज्यूबाट व्यक्त भएका भावना जो हाम्रो एउटा लिडर हुनुहुन्छ, नेतृत्व तहमा हुनुहुन्छ, त्यसलाई पुरा गर्नको लागि हामी तयार छौँ। यी हुनुपर्छ।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि। मेयरज्यू, आजको यो महत्त्वपूर्ण समय बालबालिकालाई तपाईँले प्रदान गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मिडियासहित सँग बसेर अन्तर्क्रिया गर्ने जुन वातावरण मिलाउनु भयो, यसको लागि यसमा आउनका सम्पूर्ण साथीहरू लगायत म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेयरज्यू। र सबभन्दा विशेष धन्यवाद तपाईँ भाइ बहिनीहरूलाई, जसले आफ्नो मनमा लागेका साँच्चै भित्र छोएका कुराहरूलाई बाहिर निकालिदिनु भएको छ। यसै गरी बोल्ने बानी बसाउनु होला, अनि मात्र नगर समृद्ध हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेश अन्तर्गतको नवलपुर जिल्लाको गैँडाकोटमा छायाङ्कन गरेको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रममा बालबालिकाहरूले निकै महत्त्वपूर्ण रोचक ढङ्गले प्रश्न उठाउनु भएको छ। ती प्रश्नहरूलाई बालमैत्री भाषामा मेयरज्यूले सम्बोधन गर्नुभएको छ र ती प्रतिबद्धताहरू कार्यान्वयन हुने सुनिश्चितता प्रमुख प्रशासकीय अधिकृतले पनि दिलाउनु भएको छ र बालबालिकाहरूले करिब करिब 100% विश्वास गरेका छन् मेयरज्यूले गर्नुभएको प्रतिबद्धता पुरा हुन्छ भन्नेमा। हामी पनि आशा गरौँ प्रतिबद्धता पुरा होस् र यहाँका बालबालिकाहरूले सहज जीवनयापन गर्ने अवस्था, पठन पाठनको अवस्था बनोस्, हामी पनि कामना गर्छौँ। यो सँगै आजको यो कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजको गैँडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलसँगै म सञ्चालक शिव अधिकारी बिदा माग्छौँ। नमस्कार।